200 वर्ष अघिदेखि सुरु भएको भिरमौरीको मह शिकार नेपालको हिमाली गाउँमा चलिआएको साहसिक जोखिमपूर्ण परम्परा हो। भिरमौरीको शिकार वर्षको दुई पटक मात्र गरिन्छ। यी हिमाली भेगमा पाइने जङ्गली मौरीहरू विश्वकै सबैभन्दा ठुला मौरी मानिन्छन्। 20 वर्षको उमेरदेखि भिरमौरीको शिकार गर्दै आउनुभएको खड्कबहादुर मगर।
अहिले अब सुरसार ठिक भइसक्यो, हिजो गएर नि अलिकति कारियो। र अहिले पराङ सराङ त वहीँले लगेर राखिएको छ, खसालेर छोडिएको छ। अब गएर अब खानासाना खाएर गएर सुरु हुन्छ अब केही छिनपछि।
भिरौटेहरू तुर्लुङ्ग काली लाग्दो भिरमा पराङ अर्थात् डोरीको सिँढीमा झुन्डिएर भिरमौरीको घारमा पुग्दछन्, जुन अति नै जोखिमपूर्ण हुन्छ।
आँखा रातो भएछ, आँखामा टोकेको कसो हो?
केही भिरौटेहरू भिरको माथिपट्टि मौरी भगाउनका लागि निगालाको सिठामा उनियो बाँधेर धुवाको मुस्लो तल भिरमा रहेको मौरीको घारतिर पठाउँछन् भने केही भिरौटेहरू फेदमा आगो बालेर धुवाको मुस्लो उडाउँछन्। धुवाको मुस्लोले गर्दा मौरीहरू आफ्नो घार छोडेर उड्छन्। त्यसपछि तुर्लुङ्ग भिरमा झुन्डिएको भिरौटेले भिरमौरीको मह काट्न थाल्दछ। यसरी सुरु हुन्छ हाई क्लिफ हनी हन्टिङ। भिरमौरीको मह धेरै खायो भने मह लागेर मान्छे बेहोस हुन्छ। भिरमौरीको मह खाएर तुरुन्तै पानी पियो भने मान्छेको मृत्यु पनि हुन सक्छ। आज हामी गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिकाको लान्द्रुक गाउँमा सदियौँदेखि चलिआएको हनी हन्टिङ हेर्न लान्द्रुक गाउँको कोठे साँगु भिरमा पुग्नेछौँ। अहिले 7 बजेको छ बिहानको, हामी पोखरामा छौँ। अब मोटरसाइकलमा पोखराबाट बागलुङ राजमार्गको नागडाँडा काँडे हुँदै नयाँ पुल पुग्छौँ। नयाँ पुलबाट पोखरा बागलुङ राजमार्गलाई छोडेर माथितिर घान्द्रुक गाउँ जाने बाटो लाग्दछौँ। मोदी खोलाको किनारै किनार हुँदै हामी अन्नपूर्ण क्षेत्रको प्रवेशद्वार बिरेठाँटी पुग्छौँ। बिरेठाँटीको बजारलाई निहाल्दै हामी अगाडि सेउली बजार हुँदै हुँदु पुग्छौँ। हामीलाई पोखराबाट हुँदुसम्म आउन पोखराबाट 2.5 घन्टा लाग्यो। लुम्लेबाट चन्द्रकोट टोल्का हुँदै लान्द्रुक गाउँ जाने सडक पनि रहेको छ।
बुवा, यो ठाउँलाई के भन्दो रहेछ?
हुँदु।
हुँदु होइन? पोखराबाट अहिले हामी हुँदुमा आइपुगेका छौँ। यहाँनिर हुँदुमा एउटा टी सप रहेको छ। यहाँ चाहिँ एकजना बुवाले चलाउनुहुन्छ। तपाईँहरू रात साँझ पऱ्यो भने यहाँ बस्न पनि सक्नुहुन्छ होइन। उहाँले खानाको मात्रै पैसा लिनु हुँदो रहेछ। अब सादा खाना खायो भने 250 रहेछ, अनि तपाईँहरू मासु भात खानुभयो भने 500 रुपियाँ लिनु हुँदो रहेछ। अनि यस्तो छ यो हुँदो चोकबाट अब आज हामी लान्द्रुकको कोठे साँगुमा हुने हनी हन्टिङ फेस्टिभल हेर्नको लागि यताबाट जान्छौँ। यतापट्टि सर्लक्कै हिमालहरू देखिएका छन्। यो चोकबाट हामी माथितिर लाग्यौँ भने घान्द्रुक पुग्छौँ। अब तपाईँहरू एबिसी जानुहुन्छ भने यता तलबाटै जानुपर्छ। र यहाँनिर चाहिँ यो हुँदुमा मौरीहरू पनि रहेको छ होइन। यहाँनिर यस्तो पहरामा छ कि पहरामा मुढे घारहरू राख्नु भएको रहेछ होइन। यो हुँदुमा यहाँनिर पहरामा हेर्नु यस्तो मौरीहरू रहेको छ। एकदमै राम्रो पहरो, तर धुलोहरू आउँछ। त्योबाट देखिएको दृश्य हो यतापट्टिको हिमालको।
अहिले हामी हुँदुबाट कोठे साँगुतिर जाँदैछौँ। कोठे साँगुबाट वारी, मोदी नदीको वारी वारी भएर गयो भने हामी एबिसी अन्नपूर्ण सर्किट ट्रेकतिर जान्छौँ भने पारी कोठे साँगुको पुल तरेर गयो भने लान्द्रुक गाउँ पुग्छौँ।
यतापट्टि सबै सडक भत्केको रहेछ होइन। पोहोर साल हामी यो सडक हुँदै कोठे साँगुको पुलसम्म बाइकमै गएका थियौँ, अहिले भत्किएको रहेछ। अनि बिहानको समयमा माथितिर हिमाल यस्तो देखिएको छ, एकदमै सुन्दर हिमालहरू देखिएको छ भने यता तलपट्टि मोदी खोला बगेको छ होइन, तल छ। अनि पारिपट्टि एउटा झरना पनि देखिएको छ। बाटोहरूमा यसरी रुखहरू ढलेको छ अनि ठुलो ठुलो पहिरो गएको हुनाले त्यो हुँदुबाट अगाडि जाने बाटो यो सडक बन्द नै रहेछ होइन, बाइकहरू पनि नआउने भएको छ। यता माथितिर घरहरू रहेका छन् सबै।
चाहिँ ठुलो पहिरो आएको रहेछ। यहाँ पहिला बाटो थियो होइन, सडक बनाएका थिए अगाडि कोठे साँगुमा जानको लागि। यतापट्टि यस्तो पहिरो गएको छ, तलै पुगेको छ कि, तल मोदी नदीमै पुगेको छ यो पहिरो। यो कोठे साँगुमा यहाँनिर चाहिँ पुरानो घट्टा रहेछ। घट्टाको यहाँनिर हामी चक्का देख्न सक्छौँ होइन, यो सानो घरमा। यतापट्टि खोला रहेको छ। अब हामी यो पुल तरेर हामी यो कोठे साँगुमा जाँदैछौँ। यहाँनिर यहाँ अगाडिपट्टि एउटा गेस्ट हाउस रहेछ। यहाँनिर अगाडिपट्टि मौरीको घर चिटिक्क परेको होइन, गेस्ट हाउस यो कोठे साँगुको यस्तो देखिएको छ। ऊ त्यो पारीको भिर छ नि, त्यो मोदी खोलाभन्दा माथिपट्टि रहेको त्यो भिर हो, त्यो नै कोठे साँगुको भिर हो। त्यो भिरमा नै भिर मौरी झिक्ने कार्यक्रम हुन्छ होइन। हिजोबाट सुरु भएको हो लान्द्रुकको हनी हन्टिङ फेस्टिभल। आज हामी आएका छौँ, कस्तो हुन्छ सबै यो भिडियोमा देखाउनेछौँ। अहिले हामी कोठे साँगुको पुलमा आइपुगेका छौँ। यता तलपट्टि मोदी नदी सुसाइराखेको छ। अब हामी यो पुल तरेर माथितिर जाँदैछौँ। यो लान्द्रुक गाउँ जाने बाटो हो होइन। यस्तो स्टिपहरू रहेको छ, यस्तो ढुङ्गाको सिँढीहरू रहेको छ माथि लान्द्रुक गाउँ जानको लागि यो कोठे साँगुबाट। निकै रमाइलो छ। तपाईँहरू पनि यतापट्टि घुम्न आउनुहोला होइन। यता पारिपट्टि घान्द्रुक गाउँ रहेको छ। घान्द्रुक र लान्द्रुक वारिपारी रहेका गाउँहरू हुन्। अहिले हामी पोखराको लेक साइडबाट 3 घन्टामा यो लान्द्रुकको कोठे साँगुमा आइपुगेका छौँ। यतापट्टि भिरौटेहरूले आज भिरमौरीको मह काट्नको लागि यहाँनिर खाना बनाउँदै हुनुहुन्छ। यहाँ खाना खाएर अनि यतापट्टि यो मोदी नदीको किनारमा रहेको कोठे साँगुको भिरमा उहाँहरूले चाहिँ भिरमौरीको मह काट्नुहुन्छ। अहिले बिहानको समयमा यतापट्टि माथि अन्नपूर्ण हिमाल देखिएको छ। र आज के कस्तो तयारी छ दाइ भिरमौरी काट्ने?
अहिले अब सुरसार ठिक भइसक्यो, हिजो गएर नि अलिकति कारियो।
ए।
र अहिले पराङ सराङ त होइन लगेर राखिएको छ, खसाली र छोडिएको छ।
हजुर।
अब गएर अब खानासाना खाएर गएर सुरु हुन्छ अब यो केही छिनपछि। हिजो म जम्मा 3 घार काटेको, म ज्यादा आइन, मौरी भर्खर आएको छ, सानो सानो छ।
हजुर। ए सानो सानो गोला भयो रहेछ त।
सानो सानो गोला भयो र जम्मा 4 लिटर। अहिले पर्यटक त खासै देखिएको छैन, तर अस्ति आएछन् भन्थे, अब हामीले खास भेटिएन।
हजुर।
तर उयो अहिलेलाई नेपाली मात्रै छन्।
नेपालीहरू आएछ।
यता मार्दी हिमालतिर पोखरा जताततैको आएको छन्, तर बाहिर विदेशी भने छैनन् है।
अनि अहिले यो वर्ष चाहिँ कतिमा बेच्दै हुनुहुन्छ लिटरको यो भिरमौरीको मह?
अहिले हामीले उयो पोहोरकै छ रेट, उयो 3000 नि दियो।
3000मै दिनुहुन्छ?
र अहिले मौरी पछि आएको हुनाले अहिले हामीले आज धेरै नकार्ने विचार गरिएको छ, जम्मा 2 घार मात्रै कारेर अब उसलाई नि अब खाने बस्नेको चाहिँ ऊ पनि छैन अहिले, यतिखेर ठन्डा जाडो मौसम आएको छ।
ए काट्ने विचार।
र त्यही भएर हामीले चाहिँ नि यो साथीहरूसँग सल्लाह गरेर जम्मा 2 घार मात्रै नै काँचो माछा अरू हामीले छोडिदिन्छौँ भनेर। मौरी त हाम्रो अहिले त धेरै आएको छ, 22-23 घार त अझै छ।
ए त्यही छ।
त्यही छ।
ए
जम्मा हिजो हामीले 3 घार कारियो, तर भए पनि अझ 22-23 घार त अझै त्यहीँ छ। र हामीले त्योमा रोजेर जुन पहिला आएर अलिक ठुलो भएछ नि त्यसलाई काट्ने गरिएको छ, अरू सानोलाई छोड्ने गरिएको छ।
पोहोरको साल कति घार थियो त्यहाँ मौरी त्यो भिरमा?
पोहोरको घार 17 घार थियो पोहोरको सालमा।
17 घार भनेपछि त अहिले त धेरै बढेको रहेछ होइन?
अहिले धेरै बढेको छ, तर भए 17 घार भए पनि पोहोर बेसी आएको म एकदम चाहिँ नि बेसरी आएको थियो। र अहिले भने अब मौरी अलि ढिलो आयो, फेरि यहाँ आएपछि मौसम फेरि छिटै चिसो भयो र गर्दाखेरि उसले ज्यादा यताउता खाने खर्च पनि पाएन होला।
तपाईँहरूले यो भिर मौरी जोगाउनको लागि यता यो गाउँमा फलफुलका रुखहरू यिनीहरूलाई चाहिने हुन्छ नि त, के कस्तो उपायहरू गर्नुभएछ?
अब हामीले चाहिँ नि मौरीलाई चाहिने उपाय भनेर यी यता जाली हालेर चाहिने के अरे पैम रोपेको थियो, रोपेको त्यो फेरि हामीले जोगाउन सकेन। अब चाहिँ नि उता छतमा चाहिँ उ गरेर त हालेको, त्यहाँबाट फेरि अब चाहिँ नि अलिक ठुल्ठुलो प्वाल भएर बाख्राहरूले गरेर हामीले जोगाउन सकेन। तर अहिले त फेरि हामीले त्यो मसिनो जाली के त्यो मौरीको उ गर्ने होइन, मसिनो जाली लगाएर पैमहरू बनाउँदै गर्दैछौँ। तर भए नि अरू फलफुल पनि अब ज्यादा गाउँघरमा चाहिँ अलिक ज्यादा खेती किसानमा नभएर अलि दुःख त दुःखै छ मौरीलाई।
ल अहिले खाना खाने बेला भएको छ, खाना पाकिसक्यो होइन, सबैजना भिरौटीहरूले खाना लिँदै हुनुहुन्छ। अब हामी पनि अलिकति खाना खाएर सँगै हेर्न जाने हो। ल हाम्रो पनि खाना खाने बेला भयो। यो भात भयो भयो भयो। अनि ल दाल तरकारी हाल्नु त। ल दाल र तरकारी हाल्दै हुनुहुन्छ होइन। ल भयो। अब हामी चाहिँ come man, we sit. ऊ आउनु न। Oh, we can sit together. Here, here. They are also here. ल ल वनभोज। ल यता भिरौटे दाईहरूले खाँदै हुनुहुन्छ अनि हामी यता खाँदैछौँ होइन। यता एन्टोनी पनि छ होइन, एन्टोनीले पनि खाँदैछ। अनि यतापट्टि राजकुमार दाईले धमाधम दाल भात खाँदै हुनुहुन्छ होइन। ल अब हामी खाना खाएर भिरमौरीको मह काट्न जाँदैछौँ होइन। सबैजना रेडी हुनुहुन्छ। अनि यहाँनिर सिठा उनियो बोकिसक्नुभयो। यो कोर्को होइन, मह झिक्ने, तलबाट मह तानेर ल्याउने। अनि यहाँ मह काट्ने भिरौटे मास्टर हुनुहुन्छ होइन। ल अब हामी चाहिँ यतापट्टि पर्छ होइन। यो तलको मोदी खोला भयो, मोदी खोला माथि भिरमौरी, भिरमौरीको माथि लान्द्रुक। ल लान्द्रुक गाउँ। यो पराङ होइन, भिरमा यही डोरी टाँगेर तल भिरमा जाने हो। यस्तो बाँसको यो सबै अहिले चाहिँ यो पानीमा भिजाएर राखेको बाँसको निगालाको। अनि यहाँ चाहिँ टेक्ने यो औलीहरू छ। अब बोकेर हामी अगाडि जाँदैछौँ। यतातिर पानी भर्दै हुनुहुन्छ होइन। ल पराङ बोक्नुभयो। अब हामी यो भिरको बाटो उता भिरमा जाँदैछौँ। यस्तो छ, गाह्रो छ होइन, भिरको बाटो सबै जानुपर्छ। केही साथीहरू पर हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ल सबैजना मिलेर हामी अगाडि भिरमा जाँदैछौँ होइन। उता भिरतिर जाने बाटो पनि यस्तो असजिलो छ, ल हेर्नु, यस्तो भिर भिरै जानु पर्छ, ठाडै भिर छ। तलपट्टि मोदी खोला रहेको छ, त्यही मोदी खोलाको माथि भिरमौरीको मह अनि काट्ने हो आज। यसरी सबै सामानहरू बोकेर हामी अगाडि जाँदैछौँ। गाह्रो छ भिरमौरीको मह काट्नको लागि। ल यस्तो असजिलो छ, सबैजना यसरी आउँदै हुनुहुन्छ तलबाट। साह्रै असजिलो छ जाने बाटो होइन, टेक्ने मात्रै ठाउँ छ कि यहाँबाट तल पुग्यो भने ठ्याक्कै मोदी खोलामा पुगिन्छ। यो कोठे साँगुको भिर हो। यसरी चार खुट्टा टेकेर अहिले चाहिँ हामी भिरौटीहरू अगाडि जाँदै हुनुहुन्छ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी सबैजना मिलेर यो माथिपट्टिको भाग हो यो भिरको होइन, यहीँ नै हो। अब यहाँनिर तलबाट मह काटेर ल्याएर यहाँ छान्ने सबै काम यहीँ नै हुन्छ। सबैजनाले यहाँ ल्याएर अब सामान राख्दै हुनुहुन्छ। यहाँबाट नै तल पराङहरू सबै यहीँबाट नै लगाउने हो।
यहाँनिर भिरौटे सरहरूले पराङ सिठा सबै अहिले चाहिँ भिरमौरी काट्नको लागि यहाँ सामानहरू ल्याएर अब तयारी गर्दै हुनुहुन्छ होइन। अब केही बेरमा मह काट्नुहुन्छ भिरमौरीको। यता माथितिर हामी देख्न सक्छौँ होइन, भिरमा पराङ होइन, यो चाहिँ निगालाको डोरी हो। त्यो डोरी हिजो नै कसिसक्नु भएछ उहाँहरूले भिरमा। अनि ऊ उहाँ पारी भिरौटे दाइ चाहिँ भिरमा जाँदै हुनुहुन्छ, त्यस्तो परो छ होइन त्यहाँनिर। हामी त यहाँ चार खुट्टा टेकेर हिँड्नुपर्छ, उहाँ यसरी हिँड्नुहुन्छ। यहाँ चाहिँ सिठा बनाउँदै हुनुहुन्छ, उतातिर डोरीहरू बनाउँदै हुनुहुन्छ साथीहरूले। अनि अहिले चाहिँ माथिपट्टि डोरी कस्तो छ होइन, हिजो कसेको डोरी चेक गर्दै हुनुहुन्छ। एकदमै चिप्लो छ ल हेर्नु, यस्तो माथिबाट मूल फुटेको छ पानी। ऊ त्यहाँनिरबाट अब तल भिरमा जानुहुन्छ होइन। यतापट्टि त यस्तो ठाडै भिर छ, तलपट्टि खोला सुसाइराखेको छ। अनि उतापट्टि कोठे साँगु देखिएको छ। यता भिर हेर्नु न भिर, यहाँनिर चाहिँ यसरी यो डोरी पराङ तलसम्म लगाइएको छ होइन। यहाँनिर चाहिँ स्क्रु पनि कसिएको रहेछ होइन। यस्तो छ। यो चाहिँ अहिले नयाँ बनाउनु भएको रहेछ यो निगालाको पराङ। अलि अगाडिसम्म जाउँ त, एकदमै चिप्लो छ कि। ल दाइ यता आउँदै हुनुहुन्छ होइन। उहाँले यो भिरमौरी काट्ने काम चाहिँ 20 वर्षको उमेरदेखि गर्दै आउनुभएको हो। उहाँ चाहिँ भिरमै हिँड्नुहुन्छ। ए जुत्ता लगाउने, भिर भिरै हिँड्ने। यहाँनिर चाहिँ भिरमौरीको मह छान्दै हुनुहुन्छ होइन। यस्तो छ, पुरै मौरी मौरी छ यहाँनिर रहेछ होइन। यो छान्ने यसलाई के भन्छ?
छेउटो भन्छ।
छेउटो। अनि यो मौरी मह उताबाट लिएर आउने कोर्को।
अनि कुडिलो
भन्छ, कोर्को भन्छ, खसकुराले कोर्को, गुरुङ कुराले चाहिँ कुल्लु।
हजुर, कुल्लु, ए कुल्लु रहेछ होइन त्यो।
हामीले यो चाल्नु, गुरुङ कुराले छ्योर।
छ्योर। अनि पानी मिसाइदिनु भएको?
यो हात पखालेको मात्रै।
ए, पुरै पानी नहाल्नु, सबै ढुँडी लाउँछ। कति ठुल्ठुलो छ मौरी यहाँनिर छ है।
अलिअलि पानी नभए त मही छिर्दै छिर्दै नै बग्दो।
यहाँनिर छ, यहाँ चाल्न लाउनु भएको होइन म। खोइ एउटा चाका ल्याउनु त खाइदिउँ, कस्तो रहेछ। छ
अहिले भन्नु भएन,
केही हुँदैन। मौरी फाल्नु न, मौरीले फेरि आमा कराप्पै खानु पऱ्यो कि है। आमा अहिले साल त्यति धेरै मौरी आएन छ, धुवाएर होला। ल बुवाले मलाई मौरीको चाका दिनुभयो होइन, भिर मौरीको। अब कस्तो छ म खान्छु है। यो साल पनि भिर मौरीको मह काट्नुभयो होइन, मैले खाँदैछु। ल सबै यो वनका देउताले रक्षा गरून्। मैले चाहिँ यो भिरमौरीको मह खाँदैछु। ल वन देवता,
वनदेवी।
पाइजा छ। तपाईँले खानुभयो?
थाहा छैन।
खानु पऱ्यो नि त। घरै छैन के भिरमा। यो टोपी लगाएको केही मेसो पाइएन। कोर्को के कोर्को लास्ट हो। यो यतापट्टि यो पराङ ए आउँदै हुनुहुँदो रहेछ तलबाट। हामीले मह खाइसकियो, तपाईँहरू तलबाट आउने। ल भिरमौरीको मह झिकेर आउनुभयो। ल दाइ कति घन्टा लाग्यो?
2-3 घन्टा।
2-3 घन्टा लाग्यो। आँखा रातो भएछ, आँखामा टोकेको कसो हो? ल आइपुग्नु भयो म झिकेर। ऊ अर्को दाइ नै आउनुभयो। यस्तो भिरमा हेर्नु त ठाडै भिड छ।
ल।